आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्ते।
धार्मिक स्थलमा आउँदा चाहिँ खुसी लाग्छ नै, मन शान्त भएको छ, एकदम खुसी लागेको छ। महाकार्यमा चाहिँ एकदम सबैले साथ दिनु होला।
यो कार्यक्रममा आउन पाए अति नै आज पुण्य भएको चाहिँ महसुस भइरहेको छ, मलाई चाहिँ एकदमै खुसी लागिरहेछ।
सेवा नै धर्म हो होइन। मेरो चलचित्र यही आगामी श्रावण 23 गते अल ओभर नेपालमा लाग्दैछ। सामाजिक एउटा स्टोरीमा आबद्ध फिल्म हो।
तपाईँको बारेमा मैले बुझ्ने मौका पाएँ अहिले, एकदमै खुसी लागेको छ। राधे राधे। सन्चै हुनुहुन्छ सबैजना? सम्पूर्ण आमा बुवाहरूलाई मेरो एकदमै नमस्ते छ। तपाईँहरूको आशीर्वाद पाइराखेको छु, पाइराखौँ सधैँभरि। र यो कार्यक्रममा आउन पाए अति नै आज पुण्य भएको चाहिँ महसुस भइरहेको छ, मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। आज मेरो सेकेन्ड टाइम हो यो हाम्रो महायज्ञमा आएको। मेरो लास्ट इयर पनि म आएर सम्पूर्ण हाम्रो यहाँको गुरु जनहरूलाई चाहिँ भेट्न मौका पाएको थिएँ र यसपालि पनि हाम्रो यो महायज्ञमा, यो विराट महायज्ञमा चाहिँ आउन पाएँ, अति नै खुसी लागेको छ। र आज हाम्रो यो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञका सङ्कल्पकर्ता श्री यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्तिजीलाई, महाराजजीलाई चाहिँ एकदमै सम्झिन चाहे। उहाँको एउटा चाहिँ यो पहलले गर्दाखेरि यो महायज्ञ सफल भएको छ र लास्ट इयर पनि उहाँको पहलले गर्दाखेरि अति नै सफल भएको थियो नेपालभरि नै। र हाम्रो देवी प्रतिभाजीलाई पनि भेट्ने मौका पाएको थिएँ। र यसपालि चाहिँ मैले आदरणीय हाम्रो दिनबन्धु पोखरेल सरलाई भेट्न पाएँ। उहाँसँग धेरै पहिलादेखि कुरा भएको थियो, अब हामी आउने भेट्ने कुरा भएको थियो, तर यसपालि यही महायज्ञले चाहिँ जुराएको छ, एकदमै खुसी लागेको छ मलाई। साथै परम पूज्य गुरु श्री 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 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाज्यू, तपाईँको कहाँ हुनुहुन्छ? हामी अघि त्यो भेटेको थियौँ हामी। ओके बाबाजी, हजुरलाई भेट्न पाएँ, एकदम खुसी लाग्यो। तपाईँहरूको आशीर्वाद दिइराख्नु होला। तपाईँको बारेमा मैले बुझ्ने मौका पाएँ अहिले, एकदमै खुसी लागेको छ। यसरी नै तपाईँहरूले सबै हामी भक्तजनहरूलाई चाहिँ माया दिइराख्नु होला, आशीर्वाद दिइराख्नु होला। र साथै वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेलज्यू, हजुरलाई भेट्ने मौका पाएँ, अलिकति सेकियो र हजुरको एकदमै राम्रो राम्रो प्रवचन सुन्न पाएँ। मैले चाहिँ लाइभ सुन्न पाएको थिएन। मेरो घरमा मेरो बुवा मुवा एकदमै हजुरको फ्यान होइसिन्छ, एकदमै भेट्न मन छ भनिसकेको छ। एक दिन हजुरले लिएर आउन, म बुवा मुवालाई लिएर आउनेछु हजुरको सामु र भेट्न पाएँ, खुसी लाग्यो। र पण्डित श्री नानीराम घिमिरेज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि एकदमै मेरो नमस्ते छ, दुई हात जोडेर तपाईँको आशीर्वाद लागिरहोस्। र हामीलाई यहाँसम्म संयोजन गरिदिनु हुने हाम्रो राष्ट्रिय कलाकार संयोजक मेरो दिजु आदरणीय राधिका हमालज्यूलाई पनि एकदमै धन्यवाद छ। मेरो प्यारो दिजु होइसिन्छ, एकदमै पुण्य काममा लाग्सेको छ। प्रत्येक महायज्ञमा उहाँले मलाई बोलाइसिन्छ, आउनुपर्छ भनिन्छ, पुण्यको काम गर्नुपर्छ, भगवान्को कोटि कोटि प्रणाम गर्नुपर्छ भनिसिन्छ। यसको लागि चाहिँ हजुरलाई पनि एकदमै धन्यवाद छ। र विशेष मेरो साथी हुनुहुन्छ, मेरो एकदमै आदरणीय मेरो साथी कोच खड्काजी हुनुहुन्छ, उहाँले पनि एकदमै महायज्ञमा नेपालको जुनै पनि ठाउँमा जुनै पनि जिल्लामा महायज्ञ हुन्छ त्यहाँ आउनै पर्छ, पलजी तपाईँ त आउनै पर्छ भनेर एकदमै मलाई भन्नुहुन्छ, बोलाउनुहुन्छ। र कोच खड्काजीलाई एकदमै धन्यवाद छ। र सँगसँगै हाम्रो मिडियाको कोअर्डिनेटर हुनुहुन्छ, एकदमै मलाई माया गर्ने मेरो एकदमै प्यारो साथी गोपीकृष्ण चापागाईजी हुनुहुन्छ, उहाँले सबै कुरा सम्हाल्नु भएको छ र मलाई पलजी तपाईँ आउनै पर्छ यो महायज्ञमा भनेर चाहिँ यहाँसम्म बोलाइदिनु भएकोमा चाहिँ सम्पूर्ण टिमलाई धन्यवाद छ। र साथसाथै मेरो मोहरको टिम आज आएका छौँ हामी। मोहरको टिमबाट हामी ओम प्रतीक हाम्रो डिरेक्टर हुनुहुन्छ, डाइरेक्टर उहाँ हुनुहुन्छ, रविन्द्र झा हुनुहुन्छ, हाम्रो सानो नानु हुनुहुन्छ, सिन्धु हुनुहुन्छ। सो सम्पूर्ण टिमलाई एकदमै धन्यवाद छ। र मोहर चलचित्र हाम्रो यही आउँदो श्रावण 23 गतेदेखि चल्दैछ। प्लिज तपाईँहरू गएर एकचोटि समय निकालेर हलसम्म गएर हेर्नुहोला, एकदम सामाजिक चलचित्र बनेको छ। यही नै हो। र पुष्कर लामा दाई हुनुहुन्छ, हाम्रो आदरणीय हाम्रो नेप्टा चलचित्र प्राविधिक सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि मलाई एकदमै साथ दिनुभएको छ र प्रत्येक पाइलामा साथ दिनुहुन्छ। पल तपाईँहरूलाई के पऱ्यो भने म छु भन्नुहुन्छ। हामी प्राविधिकहरूलाई, टेक्निसियनहरूलाई चाहिँ एकदम माया गर्ने पुष्कर लामा दाईलाई पनि धन्यवाद दिँदै सम्पूर्ण यहाँ जति उपस्थित जति आदरणीय हाम्रो दिजु दाईहरू हुनुहुन्छ सबैलाई मेरो नमस्ते छ। हाम्रो गुरुवर्गहरू सबैलाई नमस्ते। र जति आउनु भएको छ आज आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्ते। र आदरणीय एकदमै ज्येष्ठ नागरिक हाम्रो बुवाहरू आउनुभएको थियो अघि, सबैलाई नमस्ते। र मिडियाकर्मी साथीहरूलाई एकदमै धन्यवाद, यहाँसम्म आइदिनु भयो, हाम्रो फुटेज कभर गरिदिनु भएको छ, एकदमै thank you. र सेवा गरौँ है त, धन्यवाद।
चरी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
सबैले जय हो, सबैले हात माथि उठाएर हरि बोल।
हो गाई बाछालाई चराउँथे वनमा, गोपी ग्वालाको सम्झना मनमा। हो गाई बाछालाई चराउँथ्यौ वनमा, गोपी ग्वालाको सम्झना मनमा। मधुर मधुर बंसी बज्यो मधुवनैमा, मधुर मधुर बंसी बज्यो मधुवनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। राधे हरि बोल। हो राधा रुक्मणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। हो राधा रुक्मणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। राधा कृष्ण सधैँ जपौ सधैँ मनमा, राधा कृष्ण सधैँ जपौ सधैँ मनमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हेर हेर कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
यति बेला नायक पल शाह आजको महायज्ञको दर्शन गरेर फर्किँदै हुनुहुन्छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा शङ्कर मोचन महायज्ञ सञ्चालन भइराखेको छ। जय श्री राधे राधे।
राधे राधे, नमस्ते हजुर।
आजको अनुभव कस्तो रह्यो या महायज्ञमा दर्शन गर्न आइरहँदा हजुरलाई?
होइन, म मेरो सेकेन्ड टाइम हो महायज्ञमा। जहिले पनि आउँदाखेरि आफूलाई एकदमै यस्तो यो धार्मिक स्थलमा आउँदा चाहिँ खुसी लाग्छ नै, मन शान्त भएको छ, एकदम खुसी लागेको छ, त्यही नै हो।
हजुर हजुर हजुर। अब तपाईँ त है यस महायज्ञलाई मानव सेवा फाउन्डेसनको आजीवन सदस्य, तपाईँ त एउटा अभिभावक बन्ने गरी सेवा अर्पण गरिसक्नु भएको छ, पक्कै पनि यसको उद्देश्य बुझिसक्नु भएको छ होला। अन्य दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तो यो महायज्ञमा चाहिँ यस्तो कार्यमा चाहिँ एकदम सबैले साथ दिनु होला।
हजुर
अनि जस्तो सेवा नै धर्म हो होइन, सेवा गर्ने मौका चाहिँ नगुमाउनु होला। अब मरेर लानु भने एउटा सम्झना हो होइन, सम्झनामा चाहिँ एउटा जिन्दगीभरमा एउटा सम्झना योग्य काम गर्नु होला भन्न चाहन्छु। र यो महायज्ञमा आउनुहोस्, पुण्यको काम लिएर जानु होला भन्न चाहन्छु मैले चाहिँ।
हजुर। अब तपाईँको आउँदै गरेको चलचित्रको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, मेरो चलचित्र यही आगामी श्रावण 23 गते अल ओभर नेपालमा लाग्दैछ र विदेशका हलहरूमा पनि लाग्दैछ। सो मोहर चलचित्र सामाजिक एउटा स्टोरीमा आबद्ध फिल्म हो। सो सम्पूर्ण परिवार गएर हेर्नु होला मोहर भन्न चाहन्छु। धन्यवाद हजुर, thank you, thank you, thank you.
हस्, धेरै धन्यवाद।